उहाँको एकचोटि जवाफ दिइहाल्छु है। मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या, ढोका खुला देखेर फुत्त पस्या, प्रक्रियागत त्रुटि हुन गएछ, त्यतिमा सांसद गयो।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
सुनिता डंगोलले बालेन्द्र शाहको कुराहरू चाहिँ कटाक्ष बारम्बार गरि नै रहनु भएको हुन्छ र कुनै भाषणमा पनि उहाँले कुरा छोड्दै छोड्नुहुन्न। अहिलेको अवस्थामा के गर्दै हुनुहुन्छ उहाँ उपमेयर सुनिता डंगोल अहिलेको अवस्थामा के भनिरहनु भएको छ हैन? अब महानगरपालिकालाई कसरी अगाडि बढाउने के प्रतिबद्धता जनाउनु भएको छ त? उहाँले केही धारणा चाहिँ राख्नु भएको छ, के के भन्नुभएको छ त आफै सुन्न सक्नुहुन्छ।
उहाँको एकचोटि जवाफ दिइहाल्छु है। मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तीनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ र देशभरि नै लोकप्रिय, सङ्गठित र त्यसै गरी हामी सबैजनाले रुचाएको र सबैजनाले यो पार्टीमा विश्वास गरेको पार्टी नेकपा एमाले। नेकपा एमाले युवाको आवाजलाई समावेश गरेको छ। मेनिफेस्टोमा तपाईँहरूले तुलना गर्न सक्नुहुन्छ, मैले सिङ्गली बनाएको एउटा प्रतिबद्धता र त्यो तुलना गर्न सक्नुहुन्छ। धेरै प्रतिबद्धताहरू, धेरै आवाजहरू, धेरै योजनाहरू समावेश गरेको छ। त्यो व्यक्तिको मात्र त्यो सुरुमा, अब पार्टी सबै हामी सबैजनाको भएको छ। पनि गर्छौँ त्यही प्रतिबद्धताको कुराहरू यस पार्टीले अब हामी टिम भएर अघि लाग्नुपर्छ भनेर जसरी उहाँहरूले समेट्नु भएको छ, त्यो भनेको त्यो प्रतिबद्धता पुरा गर्नकै लागि हो, एक्लै व्यक्तिले होइन, अब टिमले लागेर हामी प्रतिबद्धता पुरा गर्छौँ।
अनि यसमा विद्यासुन्दर शाक्यको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले, कसरी हेर्नुहुन्छ, तपाईँहरूकै पार्टीको नेता हो?
केपी शर्मा ओलीको रवि लामिछानेलाई यस्तो जवाफ। उहाँ गृहमन्त्री हुनुभयो, आफ्नो पार्टीको सभापति हुनुभयो, तर उहाँको केही त्रुटिहरू रहेछन्, त्यसैले उहाँले चाहिँ यो सजाय भोग्नु भएको छ भन्ने जस्तो कुराको भाषण चाहिँ उहाँले यस्तो भनिरहनु भएको छ रवि लामिछानेको बारेमा र उहाँको न्यायको बारेमा। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या, ढोका खुला देखेर फुत्त पस्या, त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो। के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ, त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला, कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझि नसक्नु खालको जस्तो लाग्यो मलाई यो।
यो कानुनी सिद्धान्त के हो? मैले अघि माथि नै भनेको छु, हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ। रवि लामिछानेसँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुकादेखि आइतबार बिहानसम्म नागरिकता के भयो त्यो मैले राम्रो बुझेको छैन। के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ, उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेको छ अर्को दिन। यो बिदाका दिनका बीचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला, प्रक्रियाको त्रुटि। किन यस्तो फैसला भयो होला? अर्को कुरा, विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ। मतदानको अधिकार भनेको उम्मेद्वार हुने अधिकार पनि होला। मतदानको अधिकार हुन्छ भने उम्मेद्वार हुने अधिकार पनि हुन्छ। उम्मेद्वार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट, भिसा, नागरिकता अथवा पिआर के के को छानबिन गर्छौँ त्यो बीचमा? निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति। निर्वाचन आयोगले छानबिन गरेर उम्मेद्वार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछै पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो।
केपी शर्मा ओलीले झोले हौँ हामी हो नै भनिसकेपछि चाहिँ शेरबहादुर देउवालाई सोद्धा चाहिँ उहाँको जवाफ के आएको छ त? केपी शर्मा ओलीले झोले भनेको कुरा र साथसाथै अफ्ताब आलमको बारेमा के भन्नुहुन्छ शेरबहादुर देउवा, यो क्लिप देख्न सक्नुहुन्छ।
जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भएर के उहाँ झोले भएर मैले बुझ्दै बुझिरहेको छैन के भयो।
अफ्ताब आलमज्यूको विषयमा के भन्नुहुन्छ?
राम्रो राम्रो हो,
हजुर हजुर, बोल्दै हुनुहुन्छ उहाँ।
छुटेको राम्रै हो, तर के भयो
न्याय पाउनु भएको छैन अफ्ताब आलमज्यूले?
यो कुरा नगर, पछि कुरा हुन्छ। दिउँसो होटलमा अहिले त्यसो गर, दिउँसो अहिले नगर, अहिले नबोल्नु,
एकैछिन बोल, एकछिन बोल्न दिनु, बोल्दै
होइन अहिले पछि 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 कुरा होला।
पछि कहाँ मैले पछि
हुनुहुन्छ, बोल्न दिनु। अहिले एकैछिन, अफ्ताब आलमजीको विषय राम्रो भयो।
छुट्टो राम्रै हो, त्यही हो नि।
नेपाली कङ्ग्रेसको आगामी योजना के हुन्छ अब?
ए अहिले कहाँ भन्नुहोस्, पछि सल्लाह गरेर भनेर
नेपाली कङ्ग्रेस आफैमा सरकार बनाउन सक्छ, एक्लै सरकार बनाउन सक्छ। जनतामा चरम असन्तुष्टि छ, त्यही भएर राजावादीहरू सलबलाइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
कहाँ राजा छोड, कहाँबाट आउँछ यार, छोड्यो भने कहाँबाट हुन जान्छ सकेले।
राजा फर्किने सम्भावना छ कि छैन? हुँदैन।
पछि गर्ला भने नि होटलले।
माधव कुमार नेपालको चाहिँ केपी शर्मा ओलीले फाइल खोल्ने भन्ने कुरा त चलि नै रहेको छ, तर उहाँले चाहिँ आफ्नो बारे केही कुराको खुलासा गर्नुभएको छ। माधव कुमार नेपालले के साँच्चीकै उहाँ चाहिँ अब सजायको भागीदार हुनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ फिटिक्कै डराउनु भएको छैन, यो क्लिप देख्न सक्नुहुन्छ।
मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भन्ने भनिरहँदा
अब म मैले के भन्नु होला,
राजनीतिक इमान्दारी
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन।
उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन।
अध्यक्षज्यू, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
होइन, यो फेरबदल
चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
गर्नलाई आइरहनु पर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए आफै बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
हस्, धन्यवाद।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे, नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने?
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
अहिलेको अवस्थामा बालेन्द्र शाह एक्लिनु भएको छ र उहाँलाई चाहिँ होच्याउने, च्याप्ने, उहाँको कुराहरू कटाक्ष गर्ने, जे मनमा आइलाग्यो त्यही भन्ने चाहिँ नेताहरू लगायतका व्यक्तिहरूले चाहिँ गरि नै रहनु भएको छ। त्यस्तो गरेको देख्दा चाहिँ हाम्रो ऱ्यापर लाहुरेलाई चाहिँ चित्तै बुझेको छैन। उहाँले चाहिँ के के कुरा भन्नुभएको छ त, यी नेताहरूलाई यस्तो कडा जवाफ दिनुभएको छ। लाहुरे एकदमै रिसाउनु पनि भएको छ। उहाँले भन्नुभएको छ यी दुध खाने नेताहरूले किन देश अघि बढाएनन् त, अहिले चाहिँ उहाँलाई गाँजा खाने यहाँ त्यहाँ भन्ने भनेर चाहिँ के कुराहरूको खुलासा चाहिँ गर्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
ए रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
यो चाहिँ
बालेनले एउटा राम्रो इक्जाम्पल दियो, किन भन्दाखेरि ऱ्यापर भन्ने बित्तिकै पैसाको बारेमा गाउने, ड्रग्सको बारेमा गाउने, केटीहरू नचाउने भनेर एउटा उस थियो नि त, छाप थियो नि त, जुन चाहिँ त्यो होइन। हामी एउटा ऱ्यापर भनेको एउटा पोइट जस्तै हो, एउटा कवि जस्तै हो। एकदमै गहिरो शब्दहरूसँग खेल्छौँ हामी र गहिरो शब्दसँग को मान्छे खेल्छ भन्दाखेरि जो मान्छे व्यवहारिक हुन्छ र त्यस्तै परिस्थितिसँग गुज्रेको मान्छे हुन्छ, त्यही मान्छेले त खेल्न सक्छ शब्दसँग होइन। बालेनले एउटा राम्रो इक्जाम्पल दिएछ, ऱ्यापरहरू एउटा हावा क्यारेक्टरको मात्रै होइन कि एउटा सम्पूर्ण युवा र सम्पूर्ण जनताले विश्वास गर्ने र एउटा आशाको केन्द्र हुनसक्छ भनेर एउटा राम्रो इक्जाम्पल सेट गर्नुभएको छ। त्यसको लागि I'm very proud of him. अनि जुन कुरा उहाँले त्यो सेट मात्रै गर्नुभएको छैन कि उहाँले बोलीले मात्रै गर्नुभएको छैन, एक्सनमा नै उतार्नु भएको छ होइन। त्यो भएर I'm really proud of him अनि wish him all the best. किनभने म काठमाडौँ रेगुलर बस्दिनँ नि त होइन, रेगुलर बस्नेलाई खासै चेन्ज फिल हुँदैन होला। म अब महिनामा एकचोटि आउने, कहिले 2 महिनामा एकचोटि आउने, आए पनि एयरपोर्टबाटै उताबाट जाने मान्छे हो। त्यस कारणले गर्दाखेरि महिनामा एक दुईचोटि आउँदाखेरि चाहिँ चेन्जेसहरू भेटेको छु मैले। सफा छ, हावाहरू सफा छ। अब चेन्जेस गर्नुपर्ने ठाउँहरू पनि छन् स्टिल होइन, तर चेन्जेसहरू पनि धेरै भइरहेको छ। पोखरा आउँदाखेरि भेट्छ, म काठमाडौँ आउँदाखेरि त खासै भेटेको छैन होइन, तर म ऊ चाहिँ पोखरा आउँदाखेरि भेटेछौँ हामी एक दुईचोटि। गाँजा खायो भने सुई हान्यो भने जे गरे पनि होइन, उसको त्यो पर्सनल लाइफ हो। सुई हानेर उसले देश बनाउँछ भने त why not होइन, त्यो त पर्सनल लाइफ हो, उसको पछि के गर्छ भनेर। ए रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।